यस कारणले गर्दाखेरि साँझ प्रार्थना गर्दा कतिचोटि हामीले फायर प्रार्थना गर्नुपर्ने हुन्छ हैन। फायर प्रार्थना भनेको चाहिँ अब तपाईँलाई अर्कोचोटि म सिकाउनेछु। अनि कतिचोटि हामीले शैतानलाई अधिकारपूर्वक हकार्नुपर्ने हुन्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यसरी प्रार्थना गर्नलाई मेरो प्रियहरू, तपाईँ नयाँको लागि मैले भनेको यो छोटकरीमा भनेको, अनि तपाईँले यसरी प्रार्थना गर्नै पर्ने हुन्छ। अनि यसो गर्नुभयो भनेदेखिलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ है। सुरक्षा सम्पूर्ण प्रभुको प्रियजनहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो प्रियहरू अनि प्रिय मित्रहरूलाई स्वागत छ हिलिङ टिभी युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो टिभीलाई लाइक अनि सब्सक्राइब गर्नुहोस् र तल बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। र मेरो प्रियहरू, अनि आज विशेष गरिकन तपाईँहरूको बिचमा अनि साँझको प्रार्थना है, साँझको प्रार्थना र बिहानको प्रार्थना कसरी गर्ने भनेर चाहिँ विशेष गरिकन यसको बारेमा आज हामी सिक्नेछौँ है। तपाईँ नयाँ विश्वासी हुनुहुन्छ कतिजना, अनि यो विशेष गरी नयाँ विश्वासीहरूको लागि जसलाई चाहिँ प्रार्थना गर्न आउँदैन है। अनि तपाईँले प्रार्थना नगरी सुत्ने बानी हुन्छ, प्लिज तपाईँले प्रार्थना गर्नुहोला है। यदि तपाईँ प्रार्थना गर्ने बानी छैन भनेदेखिलाई अलिकति अप्ठ्यारो हुन्छ है। अनि तपाईँले ला कसरी प्रार्थना गर्ने भन्नु भइरहेछ भने चाहिँ यो भिडियो सुनेर चाहिँ तपाईँले सिक्नुहोला। एकदमै सिक्न एकदमै जरुरी छ है। जसरी हामीले खाना खान्छौँ त्यसरी नै हामीले प्रार्थना गर्न पनि सिक्नुपर्छ। अनि प्रार्थना पनि खाना जस्तै हो। बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, आमेन। यस कारण मेरो प्रियहरू, अनि यहाँलाई सानो सूचना पनि म भन्न गइराखेको छु, सूचना है। अनि मेरो 4 महिना बाइबल ट्रेनिङ छ, मेरो लागि प्रार्थना गरिदिनु होला। र म यसरी तपाईँहरूको बिचमा अनि हमेसा अनि भेट हुन चाहिँ म सक्दिनँ, तर हप्ताको एकचोटि साँझ शुक्रबार साँझ 7:30 बजी चाहिँ तपाईँहरूको बिचमा भेट हुने मौका पाउँछु। अनि तपाईँहरूले सुनेर आशिषमय हुनुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु है। ल आउनुहोस्, हामी यो साँझको समय र बिहानको समयमा हामी कसरी प्रार्थना गर्ने भन्ने विषयमा के गर्नेछौँ, सिक्नेछौँ। अनि हामी जब आज तपाईँ बिहान उठ्नुभयो, प्रार्थना गर्नुभयो कि भएन मलाई थाहा छैन, तर मलाई लाग्छ तपाईँले प्रार्थना गर्नुभयो होला है। तर आज यो बिहान हामीले कसरी प्रार्थना गर्ने, सुन्दर बिहानीमा चाहिँ हामीले कसरी प्रार्थना गर्ने भनेर पहिला हामी त्यसको विषयमा चाहिँ हामी पहिला हेर्नेछौँ। बिहानीको प्रार्थना एकदमै गर्नु महत्त्वपूर्ण छ। बिहानको प्रार्थना प्रभुलाई साह्रै मनपर्ने प्रार्थना हो है। यस कारणले गर्दाखेरि चाहिँ बिहान जब तपाईँ उठ्नुहुन्छ, तपाईँले जुरुक्क उठ्दा बित्तिकै परमप्रभुको धार्मिकताको खोजी गर्नु एकदमै आवश्यक छ। तपाईँले उहाँको धार्मिकताको खोजी गर्नु, उहाँलाई प्रार्थना गर्नु अति नै महत्त्वपूर्ण छ। धन्यवाद दिनु पर्ने धेरै कारणहरू छन्। अनि तपाईँले कुन कुराको लागि धन्यवाद प्रभुलाई दिँदै हुनुहुन्छ भन्ने कुरा पनि हो। राति सुत्नुहुन्छ अनि बिहान उठ्नुहुन्छ, प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, मेरो हृदयले तपाईँको धार्मिकताको खोजी गर्दछ। अनि हे प्रभु, तपाईँले मलाई सुरक्षा गर्नुभयो, मलाई अनुग्रह गर्नुभयो, तपाईँको शान्तिले मलाई भर्नुभयो, अनि आजको यो सुन्दर बिहानी मलाई देख्ने मौका दिनुभयो, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, अब आजको दिनहरूमा तपाईँ परमेश्वरले मलाई दुष्टहरूबाट, दुष्ट परीक्षाहरूबाट तपाईँ प्रभुले मलाई सुरक्षित गर्नुहोस् र प्रभुले आजको कामहरूमा सबै कुरामा तपाईँले आशीर्वाद दिनु। जे गर्छु प्रभु, त्योद्वारा प्रभु तपाईँको महिमा हुन सकेको होस्। प्रभु धन्यवाद, मेरो घर परिवार लगायत मेरो जीवन तपाईँ प्रभुले सुस्वास्थ्य राखिदिनुहोस्। आजको स्वर्गदूतहरू तपाईँ प्रभुले वरिपरि तपाईँको सुरक्षा दूतहरू राखिदिनुहोस्। प्रभु धन्यवाद। तपाईँ येशू ख्रीष्टको नाउँमा म यो बिन्ती प्रार्थना गर्दछु, तपाईँको रगतले मलाई नयाँ टुलाउनुहोस्। धन्यवाद येशू, मलाई तपाईँको पाइलालाई पछ्याउनलाई आजको दिन फेरि सहायता गर्नुहोस्। तपाईँले मलाई आज एक दिनको आयु थपिदिनु भएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन है। यसो तपाईँले बिहानको प्रार्थनालाई तपाईँले यसरी भन्न सक्नुहुन्छ। धेरै लामो प्रार्थना गर्नुपर्छ भन्ने छैन। तपाईँले लामो प्रार्थना गरेको अब राम्रै हो, तर तपाईँले झ्याउ लाग्छ भने तपाईँले यसरी नै छोटकरीमा प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ है। अनि अर्को कुरा, हामीले यसरी नै हामी उहाँको धार्मिकताको खोजीको निम्ति हामी उहाँलाई के गर्नुपर्छ भने उहाँको धार्मिकताको खोजी हामीले गर्नुपर्छ है। उहाँको धार्मिकताको निम्ति हामी उहाँलाई धन्यवाद दिनुपर्छ। प्रभु तपाईँको धार्मिकताको लागि धन्यवाद होइन। यसरी हामीले प्रार्थना गर्न सक्छौँ। अर्को कुरा होइन, वचनको पद तपाईँले कण्ठ छ अथवा तपाईँलाई थाहा छ भने चाहिँ वचनको पद तपाईँले घोषणा गर्नु पर्ने हुन्छ, बिहानै उठेर भन्नुपर्ने हुन्छ होइन। जस्तो मत्ती 6:33 यस्तो भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आमेन।
सबै थोक है, बिहान उठ्दा बित्तिकै उहाँको धार्मिकताको खोजी गर्ने अनि उहाँसँग प्रार्थना गर्ने। र परमेश्वरले जब तपाईँले उहाँसँग तपाईँ सम्बन्धमा रहनुहुन्छ भनेदेखिलाई परमेश्वरले तपाईँलाई सबै थोकहरू थपिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि बिहान उठ्दा बित्तिकै तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ है। अब हामी साँझको प्रार्थना कसरी गर्ने भन्ने विषयमा हामी सिक्नेछौँ। आमेन। अब कतिजनालाई साँझको प्रार्थना थकाइ लाग्छ। अब थकाइ लागेको बेला कतिचोटि साँझको प्रार्थना गर्नु नै हामी बिर्सिन्छौँ। कतिजनाले अब प्रार्थना गर्दैनौँ। यदि प्रार्थना गर्दैनौँ भनेदेखिलाई आजदेखि प्रार्थना गर्नुहोस्, किनभने प्रार्थनामा शक्ति छ। र साँझको प्रार्थनामा एकदमै शक्ति छ है। तपाईँले दिनभरि तपाईँले शैतानका शक्तिहरूलाई विजय गरिकन सुरक्षा है प्रभुले दिनुभयो, विजय दिनुभयो। अनि साँझ तपाईँले परमेश्वरलाई धन्यवाद चढाउनु एकदमै आवश्यक छ, होइन? यस कारणले गर्दाखेरि चाहिँ हामी आज भजन सङ्ग्रहको पुस्तक तपाईँले हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ एउटा पद हामी पाउँछौँ, भजन सङ्ग्रह 4 है, भजन सङ्ग्रह 4 अध्याय रहेको छ। भजन सङ्ग्रह 4 को 8मा यहाँ चाहिँ के छ भनेपछि, शान्तिमा म पल्टनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आमेन। यहाँ के भन्छ भन्दाखेरि चाहिँ प्रभु म शान्तिमा पल्टनेछु र निदाउनेछु, किनभने हे परमप्रभु तपाईँले मलाई सुरक्षित राख्नुहुन्छ। अनि यो घोषणा तपाईँले गर्नुपर्ने हुन्छ, प्रभु तपाईँमा म शान्तिसँग पल्टनेछु, तपाईँले मलाई यो साँझको समयमा अनि तपाईँले दिनभरि सुरक्षा गर्नुभयो, विजय दिनुभयो, अनि साँझको समयमा अब म मिठो प्रकारले है शान्तिसँग म चाहिँ पल्टनेछु, निदाउनेछु। म यो निश्चयता गर्छु, म विश्वास गर्छु तपाईँ यो अँधेरी रातहरूमा तपाईँले मलाई सुरक्षा गर्नुहुनेछ है। फेरि पनि प्रभु तपाईँले मलाई भोलिको दिनहरू दिनुहुनेछ। प्रभुजी तपाईँ प्रभु महान अनुग्रह हुनुहुन्छ। मेरो जीवन तपाईँको हातमा छ, प्राण आत्मा शरीर तपाईँको हातमा छ। कुनै पनि दुष्ट अन्धकारका शक्तिले कुनै पनि हानि नोक्सानी गर्न सक्ने छैन। अनि रातको समयमा त्यसका सम्पूर्ण योजनाहरूलाई विफल तुल्याउँदछु। यो रातमा चाहिँ त्यसको शक्ति चाहिँ अन्तिम हुनेछ। तपाईँ येशूको नाममा त्यसका शक्तिहरूलाई म खारिज गर्दछु। हे प्रभु तपाईँको मिठो निन्द्रा शान्तिमा मलाई लेट्नलाई मलाई त्यो सहायता गर्नुहोस्, तपाईँको सुरक्षा राखिदिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा यो बिन्तीमा प्रार्थना गर्छु। मेरो घर परिवार लगायत प्रभुजी, म छरछिमेकी सबै तपाईँको हातमा छ, मेरो व्यक्तिगत जीवन तपाईँको हातमा छ। प्रभुजी तपाईँ प्रभुले मलाई दुर्बलता कमजोरबाट तपाईँले स्वतन्त्र गर्नुहोस्, चङ्गा गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। अनि यसरी तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। सो तपाईँले अब वचनहरू घोषणा गर्ने, तपाईँले मलाई शान्तिमा सुताउनुहुन्छ है, म मेरो थकाइ होइन, मेरो थकाइको हृदयलाई तपाईँ कहाँ लिन्छु। अनि यसरी चाहिँ तपाईँले मलाई विश्राम दिनुहोस्। यसरी तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यसरी तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ अनि तपाईँले प्रार्थना गर्नुहोला, प्रार्थना गर्नुहोला है। प्रार्थना यदि हामीले गरेनौँ भनेदेखिलाई हाम्रो जीवनमा शैतानले जतिखेर पनि अट्याक गर्छ, सताउँछ, रक्षा गर्नुहुन्छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् अनि यहाँ सम्पूर्णलाई प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।